प्रचण्डमाथि यसरी भयो जुत्ता प्रहार। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय सभागृहमा आइतबार भाषण पूरा गरी मञ्चमा फर्कने तर्खर गर्दै थिए। भरतमोहन स्मृति प्रतिष्ठानको कार्यक्रममा उनी पोडियमबाट मञ्चतर्फ बढ्नै लाग्दा अचानक जुत्ता प्रहार भयो। जुत्ता पोडियममा लागेर ड्याङ्ग आवाज आयो, तर ताकेर हाने पनि जुत्ताले प्रचण्डलाई लागेन। हो हल्ला हुन थालेपछि प्रचण्डले के भयो भनी सोधे। उनले पछि मात्र आफूमाथि जुत्ता प्रहार भएको चाल पाएका थिए। हलमा हो हल्ला मच्चियो। दर्शक दीर्घामा रहेका युवकले जुत्ता प्रहार गरेका थिए। लगत्तै सुरक्षाकर्मीले युवकलाई नियन्त्रणमा लिए। ती युवक थिए जुम्लाका रतन तिरुवा। 22 वर्षीय तिरुवा कम्युनिस्ट विचारधारामा आस्था राख्ने भएको पत्ता लागेको छ। उनी पूर्व लडाकु हुन्। भरतमोहन स्मृति प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा प्रचण्ड प्रमुख अतिथिका रूपमा राष्ट्रिय सभागृहमा पुगेका थिए।